छाउपडी प्रथाका कुराहरू रह्यो, त्यसपछि महिला हिंसा, घरेलु हिंसा लगायतका कुराहरूमा हामीले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसलाई यो वडा अब बाल विवाह न्यूनीकरण वडा घोषणा गर्न हामी कसरी सक्छौँ, यहाँको जातीय विभेद अन्त्य कसरी गर्न सक्छौँ, थुप्रै कुराहरू यो आजको कार्यक्रमले हामीले जानकारी पाउँछौँ। जहाँ बालविवाह हामी भन्ने गर्छौँ उमेर नपुगेर, जो चाहिँ 20 वर्ष, मैले एउटा वडा कार्यालयमा एउटा बोर्ड टाँसेको छु, लगभग भाइ बहिनीहरूलाई धेरै कुरा थाहा होला, नगरौँ बिहेको कुरा, पुगेको छैन 20 वर्ष पुरा भन्ने त लेखेको छु नि। त्यो बालविवाह सानो उमेरमा विवाह गर्दा हुने समस्याहरू के के, बच्चा बच्चीहरू धेरै जन्मिने, पालन पोषणमा समस्या आउने, हाम्रो शारीरिक अवस्थामा पनि मानव घाटा अथवा नोक्सान हुने। छोरी कोष कार्यक्रम छ, जहाँ 20 वर्ष बच्चा छोरी जन्म्यो भने त्यो छोरीलाई सुरुवातमा 500 रुपियाँ कर्णाली प्रदेश सरकारले पालिका हाम्रो जुनी जाति गाउँपालिकाले 500 रुपियाँ जम्मा गरेर 20 वर्षसम्म त्यो नानीले 20 वर्ष पुरा भए मात्रै त्यो पैसा झिक्न मिल्ने, बिचबाट बिहा गरे पनि त्यो पाउने नै। त्यो पनि एउटा के हो भने जब चाहिँ छोरीहरू 20 वर्ष पुगेर मात्रै बिहा गर्नु पाओस् भन्ने एउटा कार्यक्रम, तेलहरू वितरण गर्ने, छात्रवृत्तिहरू दिने कार्यक्रम पनि थियो, जो 5 लिटर अथवा कति 2-2.5 लिटरको थियो, त्यो पनि तेल दिने कार्यक्रम थियो। त्यो छोरीहरूलाई पनि स्कुल पढाओस् है भन्ने एउटा चेतना फैलाएको थियो। हामीले बाल विवाह गर्दा हुने समस्याहरू विशेष गरी काहीँ कतै किताबमा पनि होला बाल विवाह सम्बन्धी, किन आज यो कार्यक्रम भने गरिएको हो भने प्रत्येक बालबालिकाहरूको आफ्नो त्यो चेतना फैलाओस्, त्यो घरमा जानकार होस्, आमा बुवा दाइभाइहरूलाई होइन जान्ने मान्नेहरूलाई पनि जानकार होस्। बाल विवाह सानो उमेरमा विवाह गर्दा समस्या हुने यो रहेछ, परिपक्व उमेर नपुगी विवाह गर्नु हुँदैन भन्ने कुरा यो चेतना जाओस् भन्ने एउटा त्यो कार्यक्रम। यो जातीय विभेद पनि हामी जहाँ मान्छे मान्छे एउटै हो, फरक किन भयो, सरमा चल्छ सिसमा चल्छ, पानी नचल्ने भनेको धेरै पहिला एउटा पालिका मार्फत पनि यो समन्वय भएर हामीले यो गर्न गएका छौँ। विशेष गरी तपाईँहरूले बाल विवाह न्यूनीकरण कसरी गर्न सकिन्छ, घरेलु हिंसा कसरी घटाउन सकिन्छ, छाउपडी प्रथा कसरी अन्त्य गर्न सकिन्छ, जातीय विभेद कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुराहरू सबै बालबालिकाहरूले घर घरमा यो सन्देश पुर्याउनु हुनेछ भन्ने आशाका साथ म यो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उद्घाटन कार्यक्रम भैरव महावीको आज प्राङ्गण भएको छ। यस कार्यक्रमका सभाध्यक्ष यस भैरव महावीका सर अनि वडा नम्बर 2 का वडा अध्यक्षज्यू, सम्पूर्ण विद्यालय परिवारका टिमहरू र हाम्रो सुसुवा टोली पनि देखाएको थियो। सुसुवा टोली, त्यसपछि महिला सदस्यज्यू पनि हुनुहुन्छ र अरू अभिभावक पनि हुनुहुन्छ र सम्पूर्ण प्यारा भाइ बहिनीहरू, सर्वप्रथम यो कार्यक्रममा आज उत्साहका साथ सहभागी हुन पाउँदा म खुसी लागेको छ। तपाईँहरूलाई पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम सबैलाई नमस्कार। हामीले के के गर्यौँ भन्दाखेरि मैले सारमा कुरा गर्छु छोटकरीमा। पहिला हामीले सडक विस्तार गऱ्यौँ है। कहाँ पुग्यो त? जुनी चाँदेको सबैभन्दा लास्ट बस्ती बुढाडाको बस्तीमा पुग्यो, त्यहाँ पुगिरहेका छ। यताको तुर्क निपानिया बस्तीमा पुग्यो र यताको पुङ्ग क्रस हुँदैछ र बाँकी यसलाई विस्तार पनि गरेका छौँ। यो सडक सम्बन्धमा ठुला आयोजनाहरू हामी तिनवटा कार्यक्रम हामीले आयोजनाहरू गरौँका साथ हामीले अगाडि बढाउने प्रयत्न गरेका छौँ। एउटा बिराट खानेपानी, जसले प्रत्येक घरमा पानीको धारा, प्रत्येक घरमा पानीको व्यवस्था हुनेछ, यो सन् 2030 मा पुरा हुनेछ। अर्को अति महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो जुन चाँदेमा सबैभन्दा बिचमा आत्मनिर्भर एउटा पालिका हुनुको नाताले हामीले नाफा भन्ने प्रोजेक्ट लागू गरेका छौँ। यो सन् 2030 मा हाम्रा जुनीका आम किसानहरू आफ्ना खुट्टामा उभिने हुनेछन्, आत्मनिर्भर हुनेछन्। यसले करोडौँ रुपियाँ लगानी, सुन्तलाहरू यहाँ हाम्रो उत्पादन हुने किबीहरू अनि स्याउहरू, त्यसपछि गएर दाँते ओखर, चोचे ओखर भन्छ त्यसलाई, उन्नत जातको ओखरहरू उत्पादन हुनेछन् भने विभिन्न खालका सागसब्जीहरू उत्पादन गरेर आत्मनिर्भर र अनि कोदो, फापर, मकैहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू भएको छ र किसानहरूलाई पुरस्कारको पनि व्यवस्था गरेको छ र सन् 2030 सम्म यसले हामीले आत्मनिर्भर हुनेछौँ भने अर्को एउटा महत्त्वपूर्ण हामीले कार्यक्रम के गरेका छौँ भने यो वर्षभित्रै म तपाईँहरूले सबैलाई विद्यार्थी लगायत सबैलाई जानकारी गरेँ, यो वर्षको असार मुस्तसम्म विद्युत हुनेछ। सबैभन्दा विद्युत नहुँदाखेरिमा हाम्रा सम्पूर्ण कामहरू साना ठुला उद्योगहरू सबै ठप्पै हुने भए हुनाले हामी अहिले यो वर्षभित्रै वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, 4, 5, 6 मा बत्ती आउँदैछ। बाँकी वडा अर्को वर्षमा हामी पुरा गर्नेछौँ। अथवा श्रीमानले श्रीमतीलाई अनेक किसिमको यातना दिने छाउपडी प्रथा। छाउपडी प्रथा भनेको एउटा नारी हुनुको नाताले आफ्नो घरभित्र बस्न पाउने र उसको स्याहार सुसार बच्चादेखि लिएर आमाको स्याहार सुसार गर्ने समयमा एउटा कटेरामा लिएर 35 दिनसम्म अनिवार्य बस्नुपर्ने, कतिपय रोगले मर्ने, कतिपय बच्चा निमोनियाले मर्ने, कतिपय सर्पले डस्ने, महिनावारी भएको 7 दिनभित्र 7 दिनसम्म 12 दिनसम्म तपाईँको त्यो झुपडीमा बस्नुपर्ने, पर हालेको टाढाभित्र बस्नुपर्ने, यसलाई भनिन्छ छाउपडी प्रथा। यो विषय गरी अहिले वडा नम्बर 4 मा बढी छ लुवादामा। हामीले त्यहाँका धामी झाँक्री, त्यहाँका अभिभावक सबैलाई बोलाएर हामीले विशाल कार्यक्रम गऱ्यौँ, त्यहाँ सम्पूर्ण गरेका छौँ। हामीले सरस्वती मावि मुटेला, त्यसपछि गएर शिवपुरी मावि गर्खाकोट, भानुभक्त मावि मैप, अनि आदर्श मावि लुवाद, महेन्द्र मावि कोर्ताङ, श्री मावि शिल्पाचौल, त्यसपछि पुतली मावि निपाने, पुल्का निपाने, त्यसपछि पद्मज्योति मावि पुल्क र नारायणचौर मावि काभ्रामा हिजो भव्य तयारीका साथ गऱ्यौँ। आज हामी अन्तिम कार्यक्रम यो भैरव माविमा गर्दैछौँ। तपाईँलाई यो दुई चरणमा देखाउनु हुनेछ भिडियो। चुन भन्ने त्यसले बालविवाह गरिसकेपछि उमेर परिपक्व नभइसकेपछि त्यसपछि कसैको लैलैमा लागेर कसैले फकाएर सानै उमेरमा विवाह गरिदिन्छ। आफ्नो पढ्ने लेख्ने एउटा भविष्य सुन्दर बनाउने उमेरमा नै विवाह गर्दाखेरि पछि उनी अनेक किसिमको पीडा पाउँछे, त्यसपछि गएर उसको सम्बन्ध विच्छेद हुन्छ, यदा कदा अन्त्यमा लास्ट उसको ज्यानै जान्छ। यस्ता कुराबाट वञ्चित हुनको निम्ति हामीले के गर्यौँ त भन्दाखेरि 11वटा मावि पालिकाभरिका 11वटा माविलाई खोज्यौँ। त्यसपछि 6 कक्षादेखि 12 कक्षाका विद्यार्थीहरूलाई विशेष गरी हामीले रोज्यौँ र त्यो तयारीका साथ गऱ्यौँ र यसले मलाई विश्वास छ यसले चेतना फैलाउने छ र यसले सार्थक रूप लिनेछ भन्ने विश्वास। टोल टोल र गाउँ गाउँ बस्ती बस्तीमा लैजानु पर्ने हुन्छ भनेर अभिभावकले पनि हामीलाई माग आएको छ। त्यसले हामी आउने दिनमा अलि व्यवस्थित तरिकाले लैजानेछौँ। यो भाग्यले हुँदैन, मिहिनेत गर्नुपर्छ। तपाईँ कलिलो उमेरमा हुनुहुन्छ। टप हाम्रो उदय सर भर्खरै एउटा रोगका कारणले बित्नुभयो, उहाँ पनि अधिकृत लेभलको सर बन्नुभयो यही माविबाट। यही माविमा पढेर अहिले हाम्रो जग्गा सरदेखि हाम्रो पूर्व भूपो हेड सर खड्गनाथदेखि लिएर जग्गा सर सारा यही भएर हामी पढेको सरहरू हुनुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, अनि कोही राजनीतिक दलको नेतृत्वको हिसाबले हेर्नुहोस्, त्यसपछि उन्ने हिसाबले हेर्दाखेरि यही आफ्नो आफ्नो मावि पढेका विद्यार्थीहरू छन्। तपाईँहरू सपना देख्नुहोस्, सपना देख्नु राम्रो कुरा हो। म के यो म बुन्ने छु भनेर कल्पना गर्नुहोस् कि म डाक्टर बन्ने छु अथवा नर्स बन्ने छु, म इन्जिनियर बन्ने छु, म भोलि पनि भारतीय बन्ने छु, म कुनै दलदल शाही कुन्तला मावि पढेर अधिकृत हुनुभयो, अहिले उपसचिवको तयारी गर्दै हुनुहुन्छ। हाम्रो खडक परिवार एउटा दलित समुदायमा बसेको मान्छे अधिकृत हुनुभयो। त्यसपछि प्रकाश शाही भन्ने मान्छे मैपको हुनुहुन्छ, उहाँ इन्जिनियर हो। दीपक शाही अधिकृत हुनुहुन्छ। थुप्रै झन्डै 12वटा त उपसचिव सरकारका हाम्रा सरहरू हुनु रहेछ हाम्रै पालिकामा पढ्ने, जस्तै कोर्तङ्गा सिंह सर लगायतका, हाम्रो विष्णु शाही लगायतका थुप्रै सरहरू हुनुहुन्छ। त्यस कारणले आफूले के बुन्ने र आफू कस्तो बन्ने आफ्नै हातमा छ। तपाईँहरू अलि मिहिनेत गर्नुहोस्, होमवर्क गर्नुहोस्, सरहरूबाट नजाने कुरा सिकाइ माग्नुहोस्। भोलि पालिकाको अध्यक्ष हुने तपाईँहरू हो, भोलि यहाँको प्रदेशको माननीय मन्त्री हुने तपाईँहरू नै हो। एउटा झुप्पडीमा बस्ने शेरबहादुर देउपा, एउटा बटटीको एउटा साधारण परिवार हुर्केको मान्छे देशको प्रधानमन्त्री भए। लोकेन्द्र बहादुर चन्द जस्ता मान्छे एउटा झुप्पडीमा बस्ने मान्छे नै हुन्। केपी ओली भनेको तेह्रथुमका एउटा झुप्पडीमा बस्ने मान्छे हुन्, अहिले देशकै प्रधानमन्त्री भएर भर्खरै यो अवस्थामा छन्। प्रचण्ड पनि एउटा झुप्पडीमा बस्ने मान्छे हुन्। धोनाटे पुँजीपतिहरूले केही गर्न सक्दैन, यही झुप्पडीमा बस्ने, यही गाउँघरका बस्तीमा बस्ने मान्छेहरूले नै अहिले महत्त्वपूर्ण उपलब्धि गरेका छन्। तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध के गर्छु भने तपाईँहरू पढ्नुहोस्, लेख्नुहोस्। अब लेखेर तपाईँहरू आफूले के म बुन्छु भनेर आज साँझ गएर माकुराले देख्नु भएको छ त माकुरो एकपटक माथि जान्छ फेरि तल खस्छ, 8पटक 5पटक अवश्य पनि कहाँ पुग्ने लक्ष्य हो त्यो पुगेरै छोड्छ भने हामी मानव प्राणी यो आकाशमा हिँड्ने हिजो मानव प्राणीले के देख्यो?
यो बकवास हुने काम देखा। हजुर, यो सब यताउता देखा, यता देखा।
आकाशमा चिल उड्न देख्यो, जहाज बनाएर छोड्यो। तल सर्प हिँड्न देख्यो, रेलगाडी बनाएर देख्यो। समुद्रमा खोला किन खोलामा नदीमा माछा पौडिन देख्यो, पानी जहाज बनाएर छोड्यो। मान्छेले अनेक किसिमको अनुसन्धान गर्ने प्राणी हो भने हामीले उनका गरेका कुराहरू अनुसरण गरेर हामीले आफूले मिहिनेत गरेर त्यो अवस्था अवश्य पुग्न सक्छौँ। त्यस कारणले तपाईँ कलिला भाइ बहिनीहरू, एउटा किशोर अवस्था पुगेका बालबालिकाहरू भविष्यका कर्णधार छ।
हाम्रा सरहरू हुनुहुन्छ, अति मिहिनेत हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई उहाँहरूको गरेको मिहिनेतलाई तपाईँहरूले आत्मसात गर्नुहुनेछ र हाम्रो लागि गर्नुभएको छ, अभिभावकले हाम्रो लागि गर्नुभएको छ, सरहरूले हाम्रो लागि हो भनेर आत्मसात गरेर तपाईँ हाम्रो लागि आफ्नो लक्ष्यमा पुगिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति कुरा राख्दा हामीलाई समय दिएर यस भैरमामीका परालगायत सम्पूर्ण स्टाफ सरहरूलाई म हार्दिक धन्यवाद दिन्छु। गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन्छु। अनुशासन भएर लामपत्ता भएर हाम्रो कार्यक्रम सुनिदिनु भयो, यो कार्यक्रममा बसिदिनु भएको छ। तपाईँहरूलाई सिङ्गो जुनीचाँदे गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक दिनुभएको हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम अब जुना चलचित्र यो 90 मिनटको हुनेछ।
यस विद्यालयमा सृष्टि फाउन्डेसन नेपाल र जुनेचाँदे गाउँपालिकाको सहयोगमा लैङ्गिक समता, महिला हिंसा र बाल विवाह न्यूनीकरणको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा विशेष अतिथि, प्रमुख अतिथिले हामीलाई केही कुरा प्रश्न पारिरहेका छन् र हामीले पनि यो कुरालाई के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरूले यसमा हामी केही कुरा पछाडि पनि अब यो जुन कार्यक्रम मार्फत हामीले पनि यसलाई केही भिडियो मार्फत पनि सन्देश पुर्याउनेछौँ र विशेष गरेर यो कार्यक्रमलाई सफल गर्नको लागि हामीले यो कार्यक्रमलाई हामीले दुई चरणसम्म बनाउनेछौँ। यो भिडियोहरू लामै छ। दुई चरण गरेपछि हामी दुई चरणमा झन्डै झन्डै यो एक चरणमा 2 घन्टा बराबरको कार्यक्रम हुनेछ। त्यसपछि हामीले फेरि पनि हेराउनेछौँ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमलाई म यहीँबाट समापन भएको घोषणा गर्छु। नमस्कार।
उहाँहरूले ल्याउनु भएको छ नि जुना चलचित्र मुभी, त्यो चलचित्र मुभी
नानी एकचोटि सबैले ताली लाउनु भनेर
एकचोटि सबैले ताली बजाइ।
उठेर ताली लाउनु भनेर सबैले।
मेरोमा नहोला, अरू कसैकोमा होला नि त, तर हामीले सबै कुरालाई अब बुझ्नुपर्छ। हामी भनेको आजको बालबालिकासँगै भोलिको कर्णधार पनि हो। अनि अब हामीले नै यो सबै घटनाहरूलाई अब अगाडिलाई अब यसलाई प्राथमिकता दिनु हुँदैन। यस्ता घटनाहरू समाजका हरेक कुनामा भएका हुन्छन् र अब यसलाई हटाउनको लागि हामीले आजैबाट पाइला चाल्न सुरु गर्नुपर्छ।
फरक कुरा भयो। यस्तै अन्य आगामी दिनहरूमा यो हिंसा विरुद्धका यस्तै फिल्म जस्तै सधैँ।